प्लसको पर्दामा कार्यक्रम लोकदोहोरीको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण आदरणीय देश विदेशमा रहनुहुने नेपाली गीत सङ्गीतलाई, लोकदोहोरी गीतलाई मन पराउनुहुने आदरणीय, समादरणीय, पूजनीय, ढोगनीय सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा सदाझैँ आजको कार्यक्रम सञ्चालक म चन्द्र शर्मा यहाँहरूलाई सर्वप्रथम दुई हात जोडेर हार्दिक हार्दिक नमस्कार टक्राउँछु, स्वीकार दिनुहोला। दर्शक महानुभावहरू, हरेक भागमा तपाईँहरूलाई हामीले कहिले मेचीको भाकाहरू सुनाएका छौँ, कहिले महाकालीको भाकाहरू सुनाएका छौँ, कहिले डेउडा सुनाएका छौँ, कहिले काठे भाका सुनाएका छौँ, कहिले सालैजो, कहिले रोएला जस्ता थुप्रै भाकाहरू यहाँहरूका माझमा हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। सकेसम्म कार्यक्रम लोकदोहोरीको उद्देश्य पनि नयाँ नयाँ प्रतिभाहरूलाई प्रोत्साहन गर्दै थुप्रै गायक गायिकाहरूलाई अगाडि बढाउनु नै हो। तर यो कार्यक्रमको हाम्रो आफ्नै नियम छ, आफ्नै फर्मेट छ। हामी सदाझैँ यसपटक पनि हाम्रा समीक्षकज्यूहरू, हाम्रा अभिभावकहरू, आदरणीय नेपाली गीत सङ्गीतका होनहार दुईजना व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। म सर्वप्रथम नेपाली लोकदोहोरी क्षेत्रकी शिखर व्यक्तित्व, जसले लामो समयसम्म नेपाली लोकदोहोरी क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको छ, आदरणीय दिदी कोमल ओलीलाई आसन ग्रहणको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का हाम्रा अभिभावक जो बसाइको हिसाबले पोखरा हुनुहुन्छ, नेपाली गीत सङ्गीतमा लामो समयदेखि कर्मशील हुनुहुन्छ, हामी सबैको अभिभावक आदरणीय अग्रज गायक पुरुषोत्तम नेउपानेज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ। आदरणीय दुवैजना अभिभावकको अनुमतिले हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। दर्शक महानुभावहरू, यहाँहरूले देखिरहनु भएको छ मेरो दायाँतिर गाउनलाई तम तयार भएर बसिसक्नु भएको छ। अत्यन्तै शिष्ट, शालीन, विशेष गरी उहाँ चाहिँ प्रतियोगितात्मक हिसाबले धेरै प्रतियोगिताहरूमा पनि अलिक कम देखे तापनि जहाँ उहाँको उपस्थित हुन्छ तर गरुङ्गो उपस्थित हुनुहुन्छ। म मिना नेपालजीलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आफू सँगसँगै आफ्नो टिमको पनि परिचय गराइदिनु हुन हार्दिक अनुरोध छ।
नमस्कार, म मिना नेपाल ओखलढुङ्गाबाट।
नमस्कार, म सीता कार्की दोलखाबाट।
नमस्कार, म सीमा थापा गुल्मीबाट।
त्यसै गरी हाम्रो पुरुषतर्फ हुनुहुन्छ कालो चस्मा, उहाँको छुट्टै पहिचान छ दारी, विशेष गरी नुवाकोट क्षेत्रले जन्माएको एउटा कलाकार प्रिय गायक राजेन्द्र पाठकजीलाई आफू सँगसँगै आफ्नो टिमको पनि परिचय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार, म राजेन्द्र पाठक नुवाकोटबाट।
नमस्कार, म आयुष कार्की पोखराबाट।
नमस्कार, म सागर विशी धादिङबाट।
दर्शक महानुभावहरू, यसपटक भने हामी यहाँहरूलाई नेपालको काठ क्षेत्रतिर लगेर जाँदैछौँ। खेतको आली हेमेरी काली, यस गीतका सर्जक सन्तोष अधिकारीजीलाई धेरै धेरै धन्यवाद दिँदै यो गीतसँग सम्मिलित सम्पूर्ण स्रष्टाहरूप्रति हामी हार्दिक हार्दिक नमन गर्दछौँ र कलाकार मित्रहरूलाई आफ्नो भाका सुरु गराइदिन हार्दिक हार्दिक अनुरोध गर्दै सदा चाहिँ हाम्रा बाजारमा रहनुहुने सारङ्गी, मादल, ढोलक, किबोर्ड आफ्नो वाद्य सामग्रीहरू रहने सम्पूर्ण वाद्यवादकजीहरूलाई एकमुष्ट रूपमा नमस्कार छ। यहाँहरूको नाम हामीले पटक पटक उच्चारण गर्दै आइरहेका छौँ, स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँहरू सबै सबैलाई सम्मान अर्पण गर्दै दोहोरीको भाग अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हे टाढा हुँदा बाडुल्केको मिना नेपाल भेटेसी मन ढोका। टाढा हुँदा बाडुल्केको मिना नेपाल भेटेसी मन ढोका। खेतको आली हे
को छोराको लाग्छ माया चेपारे मोराको। नुवाकोटले पाठकको छोराको लाग्छ माया चेपारे मोराको। खेतको आली म तिम्री काली लाग्छ माया चेपारे मोराको। खेतको आली म तिम्री काली लाग्छ माया चेपारे मोराको। साँच्चै लाग्छ माया चेपारे मोराको।
हे चर्को बोल्नै जान्दैन मन, नरम बोल्दा चेपारे नभन। चर्को बोल्नै जान्दैन मन, नरम बोल्दा चेपारे नभन। खेतको आली हे मेरी काली, नरम बोल्दा चेपारे नभन। खेतको आली हे मेरी काली, नरम बोल्दा चेपारे नभन। कसम नरम बोल्दा चेपारे नभन।
हे चोखो माया गर्या छु मनैले, ऐ मन जित्यौ भलाजमी पनैले। चोखो माया गर्या छु मनैले, ऐ मन जित्यौ भलाजमी पनैले। खेतको आली म तिम्री काली, ऐ मन जित्यौ भलाजमी पनैले। खेतको आली म तिम्री काली, ऐ मन जित्यौ भलाजमी पनैले। साँच्चै ऐ मन जित्यौ भलाजमी पनैले।
हे सर्वगुणकी छौ मेरी मायालु, अनुशासित झन् धेरै दयालु। सर्वगुणकी छौ मेरी मायालु, अनुशासित झन् धेरै दयालु। खेतको आली हे मेरी काली, अनुशासित झन् धेरै दयालु। खेतको आली हे मेरी काली, अनुशासित छौ धेरै दयालु। कसम अनुशासित छौ धेरै दयालु। स्याबास।
हे हजार जुनी मायाले बेरिरौँ लाग्छ तिमलाई एकोहोरो हेरिरौँ। हजार जुनी मायाले बेरिरौँ लाग्छ तिमलाई एकोहोरो हेरिरौँ। खेतको आली म तिम्री काली लाग्छ तिमलाई एकोहोरो हेरिरौँ। खेतको आली म तिम्री काली लाग्छ तिमलाई एकोहोरो हेरिरौँ। साँच्चै लाग्छ तिमलाई एकोहोरो हेरिरौँ।
हे कहाँ हटाउला सानोलाई मनदेखि, बस्यो माया अल्लारे पनदेखि। कहाँ हटाउला सानोलाई मनदेखि, बस्यो माया अल्लारे पनदेखि। खेतको आली हे मेरी काली, बस्यो माया अल्लारे पनदेखि। खेतको आली हे मेरी काली, बस्यो माया अल्लारे पनदेखि। कसम बस्यो माया अल्लारे पनदेखि।
हे तिमी सानै म थिएँ सानी, लायो माया नजानी नजानी। तिमी सानै म थिएँ सानी, लायो माया नजानी नजानी। खेतको आली म तिम्री काली, लायो माया नजानी नजानी। खेतको आली म तिम्री काली, लायो माया नजानी नजानी। साँच्चै लायो माया नजानी नजानी।
हे अब हाम्रो जवानी चढ्या छ, धेरै रहर मनभरि बढ्या छ। अब हाम्रो जवानी चढ्या छ, धेरै रहर मनभरि बढ्या छ। खेतको आली हे मेरी काली, धेरै रहर
ते देऊ पहिरन पर्छ अब एकै साथ भइरहन।
भन्देऊ सिन्दुर पोते देऊ पहिरन पर्छ अब एकै साथ भइरहन। खेतको आली हे मेरी काली पर्छ अब एकै साथ भइरहन। खेतको आली हे मेरी काली पर्छ अब एकै साथ भइरहन।
कसम
पर्छ अब एकै साथ भइरहन।
हे कति सुनम मायाका बुँदा रोइरहन्छु म एक दिन भेट्न हुँदा। कति सुनम मायाका बुँदा रोइरहन्छु म एक दिन भेट्न हुँदा। खेतको आली म तिम्री काली रोइरहन्छु म एक दिन भेट्न हुँदा। खेतको आली म तिम्री काली रोइरहन्छु म एक दिन भेट्न हुँदा। साँच्चै रोइरहन्छु म एक दिन भेट्न हुँदा।
हे मेरो पनि त्यतै ध्यान गइरहने छटपटीले पार्या छ हैरानी।
मेरो पनि त्यतै ध्यान गइरहने छटपटीले पार्या छ हैरानी। खेतको आली हे मेरी काली छटपटीले पार्या छ हैरानी। खेतको आली हे मेरी काली छटपटीले पार्या छ हैरानी। कसम छटपटीले पार्या छ हैरानी।
हे दुखै काट्छु सुखको साटो नआइदियोस् छुटाउने दो बाटो। दुखै काट्छु सुखको साटो नआइदियोस् छुटाउने दो बाटो। खेतको आली म तिम्री काली नआइदियोस् छुटाउने दो बाटो। खेतको आली म तिम्री काली नआइदियोस् छुटाउने दो बाटो। साँच्चै नआइदियोस् छुटाउने दो बाटो।
हे तिमी बिना कसरी हाँसु यति बुझ छुट्टिन्न नङ मासु।
तिमी बिना कसरी हाँसु यति बुझ छुटिन्न नङ मासु। खेतको आली हे मेरी काली यति बुझ छुटिन्न नङ मासु। खेतको आली हे मेरी काली यति बुझ छुटिन्न नङ मासु।
कसम यति बुझ
छुटिन्न नङ मासु।
हे थाहा छ तिमीले ढाँट्दैन छल्दैन तिमी बिना यो धड्कन चल्दैन। थाहा छ तिमीले ढाँट्दैन छल्दैन तिमी बिना यो धड्कन चल्दैन। खेतको आली म तिम्री काली तिमी बिना यो धड्कन चल्दैन। खेतको आली म तिम्री काली तिमी बिना यो धड्कन चल्दैन। साँच्चै तिमी बिना यो धड्कन चल्दैन।
हे चोखो प्रेममा यही भयो शर्त तिमी बिना यो जीवन के अर्थ।
चोखो प्रेममा यही भयो शर्त तिमी बिना यो जीवन के अर्थ। खेतको आली हे मेरी काली तिमी बिना यो जीवन के अर्थ। खेतको आली हे मेरी काली तिमी बिना यो जीवन के अर्थ।
कसम
तिमी बिना यो जीवन के अर्थ।
हे माया दियौ संसारै भुलायौ दोहोरीमै यथार्थ खुलायौ। माया दियौ संसारै भुलायौ दोहोरीमै यथार्थ खुलायौ। खेतको आली म तिम्री काली दोहोरीमै
ले अरू काम छोडियो दर्शकले नै मन परा जोडियो।
गाउने कामले अरू काम छोडियो दर्शकले नै मन परा जोडियो। खेतको आली हे मेरी काली दर्शकले नै मन परा जोडियो। खेतको आली हे मेरी काली दर्शकले नै मन परा जोडियो।
कसम
दर्शकले नै मन परा जोडियो।
हे जे भने नि दायाँ र बायाँले यो ठाउँमा छौ दर्शकै मायाले। जे भने नि दायाँ र बायाँले यो ठाउँमा छौ दर्शकै मायाले। खेतको आली म तिम्री काली यो ठाउँमा छौ दर्शकै मायाले। खेतको आली म तिम्री काली यो ठाउँमा छौ दर्शकै मायाले। साँच्चै यो ठाउँमा छौ दर्शकै मायाले।
हे कति बुझ्ने छेउ मेरी मिनाको चल्छ र दर्शकको साथ बिना।
कति बुझ्ने छेउ मेरी मिनाको चल्छ र दर्शकको साथ बिना। खेतको आली हे मेरी काली को चल्छ र दर्शकको साथ बिना। खेतको आली हे मेरी काली को चल्छ र दर्शकको साथ बिना।
कसम
को चल्छ र दर्शकको साथ बिना।
हे रहर मलाई अगाडि आउनमा खासै ढङ्ग पुग्दैन गाउनमा। रहर मलाई अगाडि आउनमा खासै ढङ्ग पुग्दैन गाउनमा। खेतको आली म तिम्री काली खासै ढङ्ग पुग्दैन गाउनमा। खेतको आली म तिम्री काली खासै ढङ्ग पुग्दैन गाउनमा। मेरो खासै ढङ्ग पुग्दैन गाउनमा।
हे अर्थपूर्ण शब्दले हान्ने होइन मिना तिमी त छेउ जान्ने।
अर्थपूर्ण शब्दले हान्ने होइन मिना तिमी त छेउ जान्ने। खेतको आली हे मेरी काली होइन मिना तिमी त छेउ जान्ने। खेतको आली हे मेरी काली होइन मिना तिमी त छेउ जान्ने।
कसम होइन
मिना तिमी त छेउ जान्ने।
हे निरन्तरता देऊ अघि जानी छ तिम्रो स्वर झन् मनमुटु खाने छ। निरन्तरता देऊ अघि जानी छ तिम्रो स्वर झन् मनमुटु खाने छ। खेतको आली म तिम्री काली तिम्रो स्वर झन् मनमुटु खाने छ। खेतको आली म तिम्री काली तिम्रो स्वर झन् मनमुटु खाने छ। साँच्चै तिम्रो स्वर झन् मनमुटु खाने छ।
हे म त बस्छु, हे म त बस्छु तिम्रै साथ नछाडी कोही नहुने अगाडि पछाडि।
म त बस्छु तिम्रै साथ नछाडी कोही नहुने अगाडि पछाडि। खेतको आली हे मेरी काली कोही नहुने अगाडि पछाडि। खेतको आली हे मेरी काली कोही नहुने अगाडि पछाडि।
कसम
कोही नहुने अगाडि पछाडि।
हे तिमलाई कमजोर म कहिले
हे यसै गरी सम्झिए आइरौँला, यस्तै अवसर पाइरहे गाइरौँला। यसै गरी सम्झिए आइरौँला, यस्तै अवसर पाइरहे गाइरौँला। खेतको आली हे मेरी काली, यस्तै अवसर पाइरहे गाइरौँला। खेतको आली हे मेरी काली, यस्तै अवसर पाइरहे गाइरौँला। कसम यस्तै अवसर पाइरहे गाइरौँला।
हे निदाउँदिन बरु म खान्न, सङ्गीत क्षेत्र छोडेर कहीँ जान्न। निदाउँदिन बरु म खान्न, सङ्गीत क्षेत्र छोडेर कहीँ जान्न। खेतको आली म तिम्री काली, सङ्गीत क्षेत्र छोडेर कहीँ जान्न। खेतको आली म तिम्री काली, सङ्गीत क्षेत्र छोडेर कहीँ जान्न। साँच्चै सङ्गीत क्षेत्र छोडेर कहीँ जान्न।
हे तिमलाई पाउन आएको छु जगतमा, नसा नसा सङ्गीत भो रगतमा। तिमलाई पाउन आएको छु जगतमा, नसा नसा सङ्गीत भो रगतमा। खेतको आली हे मेरी काली, नसा नसा सङ्गीत भो रगतमा। खेतको आली हे मेरी काली, नसा नसा सङ्गीत भो रगतमा। कसम नसा नसा सङ्गीत भो रगतमा।
हे मेरो नजर जाँदैन धनमा, सङ्गीत सँगै तिमी छौ यो मनमा। मेरो आँखा जाँदैन धनमा, सङ्गीत सँगै तिमी छौ यो मनमा। खेतको आली म तिम्री काली, सङ्गीत सँगै तिमी छौ यो मनमा। खेतको आली म तिम्री काली, सङ्गीत सँगै तिमी छौ यो मनमा।
निदाउँदैन बरु म खान्न, गीत सङ्गीतलाई छोडेर कहीँ जान्न। दर्शक महानुभावहरू, यी दोहोरीका भाकाहरू यहाँहरूले नजिकबाट निहालिरहनु भएको छ। यी दोहोरीले साँच्चै मनमुटु छुन्छन्, साँच्चै यथार्थ पोख्छन्। यी कलाकारहरूले दोहोरीमा आफ्नो भाग व्यक्त गर्छन् र हामीलाई हो कि हो कि भन्ने बनाउँछन्। भावनामा डुबेर नेपाली गीत सङ्गीतलाई माथि उठाउन यस्ता यस्ता भावनात्मक दोहोरी गीतको पनि ठुलो भूमिका छ। दुवैजनालाई, दुवै समूहलाई धेरै धेरै धन्यवाद छ, हार्दिक हार्दिक बधाई छ। यहाँहरूको साङ्गीतिक जीवन अझ अगाडि बढोस्, हाम्रो लोकदोहोरी टिमको शुभकामना पनि छ। आदरणीय पुरुषोत्तम दाई, हजुरलाई यो दोहोरी कस्तो लाग्यो?
वास्तवमै चाहे मिना नेपाल चाहे राजेन्द्र पाठक, खोट लाउने ठाउँ खोज्दाखेरि पनि मैले भेटिनँ, किनभने उहाँहरूको यो प्रत्यक्ष कुनै तयारी गरेर चिटिङ गरेर गएको यो दोहोरी होइन। उहाँहरूको आफ्नो बौद्धिक क्षमता, दिमाग खेलाएर अन्त्य अनुप्रास सबै सवाल जवाफ, प्रश्नको प्रत्युत्तर र आफूले आफ्नो तर्फबाट पनि प्रश्न गर्न सक्षम सिपालु कलाकार। मलाई लाग्छ यो लोकदोहोरीमा एउटा आदिखोले रोइला खेले गीत गाउनुभएको थियो सविता परियार र प्रितम पोखरेलले, त्यो अत्यन्तै उत्कृष्ट सम्झना योग्य। अनि सुनिता मगर र विक्रम गहतराजको पनि त्यो सम्भवतः बाँसको कप्टेरो गाउनुभएको थियो होला, त्यो पनि अत्यन्तै उत्कृष्ट थियो। र अहिले मिना नेपाल र राजेन्द्र पाठकको कहीँ खोट लाउने ठाउँ छैन। नातिनु, नमातिनु, नहस्किनु, नझस्किनु, म विपत्ता सिपालु भएँ भनेर फेरि पोखिने काम नगर्नुहोला। उज्जवल भविष्यको कामना गर्छु। एकदम सुन्दर छ तपाईँहरूको भविष्य। Thank you.
धन्यवाद। आदरणीय कोमल दिदी।
धन्यवाद चन्द्र भाइ। राजेन्द्र पाठक भाइको गीत गाउने शैली, उठान, मिठास एकदमै राम्रो छ। अनि हाम्रो मिना नेपालको पनि हक्की एकदम तगडा, जोरदार, एकदम सशक्त आवाज, त्यसले पनि राम्रो। अनि ढुक्कसँग गाइराखेको एकदमै राम्रो प्रस्तुतिकरण दुवै टिमको राम्रो छ।
भेटघाट भयो, एकअर्कालाई माया गर्ने कुरा भइरहेको थियो। पछि आउँदाखेरि गीत सङ्गीतको दोहोरीतिर गयो फेरि छुट्टीको बिचमा होइन। त्यो चाहिँ निरन्तर भइरहन पर्थ्यो। हुन त लास्टमा चाहिँ नि उहाँले राजेन्द्रले पनि सम्हालिने कोसिस गर्नुभयो, भित्र पस्ने कोसिस गर्नुभयो, तिम्रै लागि यो जगतमा आएको हुँ, सङ्गीत छ मेरो रगतमा भन्नुभयो होइन। त्यसपछि मिनाले पनि त्यसरी नै जवाफ दिनुभयो। तर बिचमा चाहिँ तपाईँहरू दुवैजना बाहिर आउट भएर दर्शकतिर गएर गीत सङ्गीत दोहोरी के हो, दोहोरी गाउने किन गाइन्छ, किन म पछाडि परेको छु भनेर मिनाले भन्दै भन्दै त्यो त अर्कै स्टोरीतिर गइहाल्यो होइन। त्यो माया प्रेम त कहाँ गयो कहाँ गयो। त्यस कारणले गर्दा विषयवस्तुमा चाहिँ बाहिर जानुभएको थियो। तर गायकी मलाई लाग्छ एनटिभी प्लसको दोहोरी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यसले पूर्ण मनोरञ्जन दियो भन्ने लाग्छ मलाई। पुरुषोत्तमजीले भने जस्तै उज्जवल भविष्यको म पनि कामना गर्छु। दुवैजना टिमलाई शुभकामना छ।
धेरै धेरै धन्यवाद छ हाम्रा दुवैजना समीक्षकज्यूहरू, हाम्रा दुवैजना अभिभावकज्यूहरूलाई। दर्शक महानुभावहरू, हामीले भन्दै आइरहेका छौँ नुवाकोटको छोरोले काठ गीत गाउनु त्यति ठुलो कुरा नहोला, तर ओखलढुङ्गाकी छोरीले यसरी जमेर काठ क्षेत्रमा रमाएर, खास त अलि पूर्वेली पूर्वेली भाकाहरू चल्ने त्यो क्षेत्रमा यसरी काठ क्षेत्रका गीतहरू र उहाँको गाउने शैली पनि असाध्यै राम्रो छ। यस्ता यस्ता अन्य प्रतिभाहरूलाई पनि फेरि लिएर आउने बाचासहित कार्यक्रम लोकदोहोरीको पर्खाइमा यहाँहरू बसिरहनुहोला। हामी अझ राम्रा दोहोरी लिएर आउने आशीर्वाद मिलोस् भन्दै आगामी हप्ता फेरि भेट्ने बाचासहित म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, फेरि भेटौँला।